हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. ज्ञान खोटाङ भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ सेलरोटीको रेसिपीको छ। के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै हस् त अब हामी चाहिँ रोटीको ब्याटर बनाउन लागौँ। पिठो चाहिँ मैले अलरेडी अघि नै मिक्सरमा पिसेर तयार पारिसकेको थिएँ। अनि यो चाहिँ प्योर घिउ हो गाईको, नेपालबाट आएको। यहाँ सोडा छ अनि यहाँ चिनी, यो चाहिँ सुजी हो। चामलको मात्रै अलिक राम्रो हुँदैन, भित्र खोक्रो हुँदैन भनेर मैले सुजी पनि मिसाएको छु। त्यसमा चट्ट चिनी एड गर्दैछु। पिठो चाहिँ चामल चाहिँ मैले अघि नै मिक्सरमा चामल भिजाएर मिक्सरमा पिसेर अनि गरेको। अनि त्यस पछाडि अब सोडा लगाइन्छ। अनि चाहिँ घिउ चाहिँ यहाँ प्यानमा तात्दैछ। अनि टक्कसँगले यो सुकमेल, ल्वाङ सुकमेल मरिचको धुलो पिसेर लगाएको छु। अनि त्यस पछाडि टक्क यो घिउ चाहिँ तताएर बिलाएर लगाएको यस्तो बन्दैछ, हेर्दै गर्नुहोला। धेरै दिन भयो छुट्टी पनि नभएको र आयो यो उसले गर्दा यहाँ रे रमदानले गर्दाखेरि छुट्टी नभएर काम अब सबैको छुट्टी हुन्छ। अनि काम तुरुस थियो, त्यही भएर बल्ल हिजो रमदान पनि सक्यो, 2 दिन छुट्टी थियो। त्यही भएकोले गर्दाखेरि सुत्ता सुत्ता पनि कति भएर अल्छी लाग्यो, यसो भिडियोहरू पनि छैन युट्युबमा लगाउने। अनि त्यही भएर आज यसो सेलरोटी पो बनाउनु पर्यो। हिजो हाम्रो दिपा दिदीले बनाउनु भएको थियो, हेर्दै खाउँ खाउँ लागिरहेको थियो। त्यही भएर मैले पनि आजै बनाउन लागेको। के कस्तो लाग्छ हेरेर मन पऱ्यो लाइक सेयर सब्सक्राइबर कमेन्ट गरिदिनु होला। खासै त्यति राम्रो त्यस्तो त अब बनाउन आउँदैन हाम्रो छोरीचेलीहरूले बनाए जस्तो त, तैपनि अब के गर्नु, यस्तै हो परदेशको मामलो, जसो गर उसै राम्रो भन्थे। अब परदेशमा दुःख सुख यसो काम चलाउ हुन्छ। फर्स्ट चाहिँ यस्तो भयो, अब बनाउँदै जाउँ कस्तो हुने रहेछ हेरौँ। यो चाहिँ फर्स्ट हो है। अलिक पिठो चाहिँ मजाले भिज्न पाएन, किनभने चामल भिजाएर पिठो मजाले ब्याटर बनाएर चाहिँ 1-2 घन्टा अलिक मजाले छोपेर राख्नुपर्ने। म अलिक हतार भएकोले गर्दाखेरि त्यति बेलै मैले बनाइहालेको। अनि त्यही भएर चाहिँ अलिकति फुल्दैन कि जस्तो लाग्यो, तर अलिक पिठो भिज्दै गएपछि लास्ट लास्टमा राम्रै हुन्छ होला भन्ने लागिरहेछ। यो अब ठ्याक्कसँगले हो यसरी यो बोतल काटेर आइडिया लगाएँ मैले। पहिला चाहिँ हातले लगाइन्थ्यो, पिठो हातमा चुहिएर कता कता भुइँभरि भएर हुन्थ्यो। अहिले चाहिँ ठ्याक्क बोतल काटेर सरक्क बोतलबाट लगाउँदा कतै पनि नहुने रहेछ। यसै गरी बनाउनु होला। रोटी चाहिँ एकदम मिठो भएको छ, भित्र पुरा खोक्रोवाला। अब चट्ट 2-4 दिनलाई बिहान बिहान खाजाको लागि दुःख भएन। हामी 4-5 जना छौँ, साथीहरू ड्युटी गएछन्, म मात्रै रुममा एक्लै बस्दा बस्दा झ्याउ लागेर ड्युटी गइराख्ने बानी छुट्टी थियो। अनि त्यही भएकोले गर्दा आज चाहिँ रोटी बनाऊँ भनेर लागेको। हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो लाग्छ है त। रोटी कस्तो भयो यस्तै छ।
हस् त, रोटी चाहिँ यस्तै भयो। के कस्तो लाग्यो मेरो भिडियो? मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much. रोटी पनि यस्तै भयो, यस्तै बनाएर खानु होला भन्दै बिदा हुन चाहन्छु। Thank you सबैजनालाई।